एउटा मानिस हिँडिरहेछ सडकमा बेखबर, अलिकति चेतमा अलिकति अचेतमा, कसैका आँखामा बिचरा, कसैका आँखामा बोझ ऊ, कसैले मदन्ते देख्छन्, कसैले पागल, तर ऊ भित्र अझै बाँकी छ एउटा मानिस, आफ्नो कथा बोकेर आफ्नै दुनियाँमा हराइरहेको। एक दिन यस्तै एउटा मानिस हाम्रा नजरमा परे। उनी भक्सपप नेपालको कार्यालयसम्म आइपुगे। हामीसँग खुल्नु पहिले पानी पिए, धेरै बेरसम्म पिए, त्यसपछि चिउरासँग चिनी भिजाए। भोक केही शान्त भएपछि उनी बोल्न थाले। आफू मानसिक समस्यासँग जुधिरहेको उनी बताउँछन्।
औषधि खाइरहनु पर्थ्यो।
अनि अहिले खानुहुन्छ कि खानुहुन्न त?
नखाइन।
किन नखानु भयो? निको भएर?
होइन, त्यत्तिकै के हो।
अनि मानसिक बिरामी भएरै घर छोडेर आउनु भयो होला होइन त?
म बेसर सदरमुकामतिर बस्थेँ धेरै, काठमाडौँतिर आउँथेँ, चितवनतिर पनि जान्थेँ क्या।
के नाम भन्नुभयो तपाईँले?
शेषनिधि पाण्डे,
शेषनिधि पाण्डे। लमजुङको कहाँ हो घर?
लमजुङ 1 नम्बर क्षेत्र चिती तिवारी डाँडा। यो पहिला जिपमा खसेको झ्याल सिसाबाट है लमजुङमा हाम फालेको भिर त्यो उकालो थियो, भिर खेल्यो, त्यहाँ झ्यालबाट हाम फालेको, तलपट्टि त्यो उडेको थियो पोल क्या, खम्बा क्या खम्बा होचा म हाम फालेँ, त्यहाँ गएर जिप अडियो, त्यहाँ बेसला भरतपुर ल्यायो।
हजुर। हजुर हजुर
यो चाहिँ यहीँ कलङ्कीको, यो त्यहाँको, यो रुखमा गरेर काटेको, यहाँ पोलिएको मैले थाहा पाइनँ।
हजुर। नजिकबाट।
त्यसमै लागिगयो त क्या। अब फेरि हुने हो नि त, अन्त सक्दैन कि चितवन कि हो यो कि हो क्या, क्या चाहिँ क्यान्सर अस्पताल
ए क्यान्सर नि भएको हो र?
त्यहाँको अस्ति ठुलो अस्पताल हो त्यो होइन।
हो। अनि तपाईँ कहाँ कहाँ बस्नुहुन्छ त नि? खाना कहाँ खानुहुन्छ?
खाना त्यो त 4-5 छाक खाएर फोहोर चाहिँ खाइनँ त
कहाँ अस्पतालमा
होइन, बाहिर।
शरीरभरि घाउ छन् देख्न सकिने, तर सायद त्यसभन्दा गहिरा घाउ छन् उनीसँग, तर नदेखिने।
यहाँ दुख्छ छाती,
हो?
यो छाती नै भिरन्त परेको भिरन्त। खासमा यसको लागि हो कि यसको र यसको लागि हो कि।
अरू बेला कहाँ बस्नुहुन्छ तपाईँ?
म घरै हुन्न कि, धेरै घर हुन्न, चितवन, काठमाडौँ, गोर्खा।
हजुर। ए गोर्खा नि बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ?
त्यो गोर्खा त कार्यक्रम जाने हो
के कार्यक्रमहरूमा जानुहुन्छ त?
माओवादीको।
माओवादीको? ए
पृथ्वी सुब्बा र उगसी त्यहाँनिर वार्तामा आयो नि त, गोर्खै आयो नि त।
उनको कुरा सुन्दा जीवनका धेरै मोडहरूमा गुज्रिआएको आभास हुन्छ। उनले पटक पटक राजनीति संघर्ष र विगतका अनुभवहरूको संकेत गरे। आजको हाल हुनुका कारण बताइरहे।
आफ्नै खेतीपाती आफै गर्नुहुन्थ्यो?
अब पुरै गर्ने मान्छे जोति हुन्थ्यो कि,
ए आफै जोत्नुहुन्थ्यो कि जोत्नुहुन्थेन?
मान्छे लाउँथ्यो, मान्छे हल्ली हुन्थ्यो, ऊ हलिहली चलाउँथ्यो कि। अब घरमा बसेर हल्लियो भने न जोत्ने मान्छे हुन्थ्यो कि, कमाउने मान्छे हुन्थ्यो,
ए ए
जोत्नेलाई हल्ली भन्थ्यो हाम्रो त।
अँ अँ अँ
खुट्किएको त धेरै पढेर
धेरै पढेर कतिसम्म पढ्नुभयो?
नेपालको बोट फर्स्ट मऱ्यो नि अझ तिवारी, त्यसको ब्याज हो।
हजुर। अच्युत तिवारीको ब्याजी? ए
म तल उमायो, म अघि हुन्थेँ,
दिमागमा समस्या आउँदो रहेछ धेरै पढेर?
गाडी खाँदै छोडिदिएर कि यता माओवादी क्याप्टन राख्यो, आर्मीमा लप्टन राख्यो कि
कसलाई?
मलाई। पहिला ऊ गयो अस्ट्रेलिया, यहाँ बुवा माली बुवा मरिसक्यो, म पुगेको थिएँ 14 दिन कहाँ कि त्यतिखेर हुने र सप्ताह लाउनु गएको थियो, म सप्ताहमा गएको थिएँ सङ्कटकालमा।
ए
एक घन्टा रोक्यो सैनिकले, त्यहाँनिर लैदियो कि उसमा।
अनि आश्रममा राखेपछि किन नबस्ने त बा, बस्नु न।
पहिला औषधि खानु पऱ्यो कि।
त्यहीँ बसेर उपचार पनि त हुन्छ नि।
अहिले अब
त्यहाँ गरेर त्यहाँ औषधि पनि खानिदिन्छन्, उपचार पनि गरिदिन्छन्, अलि सरसफाइ पनि।
होइन, त्यहाँ उसले कहाँ कहाँ खान्छ औषधि भेट भयो नि, त्यहाँ छ नि गुरुहरू क्या।
अनि उपचार पनि गरिदिन्छन्, सरसफाइ पनि गरिदिन्छन्, सबै गरिदिन्छन् नि त्यहाँ त।
संसारले हो नि गरिदिएको थियो उहाँ के अरे सैनिक चोकमा, ऊ चाम्सीमा पनि गरेको यो काटिहाल्यो क्या। हुन्छ नि निमाली नदिएको
बोलाइदिउँ त, जाने हो आश्रममा।
पहिला त्यहाँ जामन चावल त्यहाँ मन्दिर छ क्या ठुलो।
के मन्दिर छ?
गणेश हो।
गणेश मन्दिर।
गणेश मन्दिर छ नि त।
हो, त्यहीँ जाने हो, त्यही हो बस्ने।
त्यहाँ एक दिन दुई दिन घुम्छु त्यहाँ।
नेपालका सडकहरूमा यस्ता धेरै मानिस भेटिन्छन्। कसैलाई मानसिक स्वास्थ्यको समस्या छ, कोही परिवारबाट टाढिएका छन्, कोही परिस्थितिले सडकमा आइपुगेका छन्। उनीहरूलाई देख्ने आँखा धेरै छन् तर बुझ्ने कम। यस्ता व्यक्तिहरूको उद्धार र उपचारका लागि सरकारी तथा गैर सरकारी संरचनाहरू भए पनि सबैसम्म ती सेवाहरू पुग्न सकेका छैनन्। उनको कथा एउटा व्यक्तिको मात्र कथा होइन, यो कथा एउटा प्रश्न पनि हो। सडकमा हराइरहेका यस्ता मानिसहरूप्रति हाम्रो समाज र राज्यको जिम्मेवारी कति छ? उनीहरू दयाका पात्र मात्र होइनन्, उपचार, संरक्षण र सम्मानका हकदार नागरिक पनि हुन्। राज्यले उनीहरूलाई बेवारिसिया नागरिकका रूपमा होइन, अभिभावकत्व आवश्यक परेका नागरिकका रूपमा हेर्न सक्नुपर्छ। त्यसपछि मात्र कुनै दिन यस्ता मानिसहरू सडकमा बेखबर हिँड्न बाध्य हुने छैन। एउटा मानिस हिँडिरहेछ सडकमा बेखबर, अलिकति चेतमा अलिकति अचेतमा, कसैका आँखामा बिचरा, कसैका आँखामा बोझ ऊ, कसैले मदन्ते देख्छन्, कसैले पागल, तर ऊभित्र अझै बाँकी छ एउटा मानिस, आफ्नो कथा बोकेर आफ्नै दुनियाँमा हराइरहेको। एक दिन यस्तै एउटा मानिस हाम्रा नजरमा परे। उनी भक्सपप नेपालको कार्यालयसम्म आइपुगे। हामीसँग खुल्नु पहिले पानी पिए, धेरै बेरसम्म पिए। त्यसपछि चिमरासँग चिनी भिजाए। भोक केही शान्त भएपछि उनी बोल्न थाले। आफू मानसिक समस्यासँग जुधिरहेको उनी बताउँछन्।